सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। स्वागत छ यहाँहरू सबैलाई परमेश्वरको वचनको सेवामा। र आजको वचनको शीर्षक रहेको छ परमेश्वरले तपाईँ र मेरो निम्ति तयार गर्नुभएको मुकुट र प्रेम। यो दुईटैको विषयमा आज हामी चर्चा गर्नेछौँ। यसलाई छोट्याएर भन्नुपर्दा मुकुट र प्रेमको विषयमा अलिकति हामी चर्चा गर्नुपर्नेछ। परमेश्वरले तयार गर्नुभएको मुकुट र प्रेमको विषयमा है। मुकुट भनौँ त एकचोटि, मुकुट प्रेम, मुकुट प्रेम, मुकुट प्रेम, मुकुट प्रेम। आज सुरु गर्दै फेब्रुअरी 14 प्रेम दिवस भनेर हामी सबैलाई थाहा छ होइन, चर्चा मात्र नगरेको हौँ, भ्यालेन्टाइन डे। अनि आज प्रेम दिवस। म तपाईँहरूलाई पहिल्यै आग्रह गर्न चाहन्छु, मैले त अठोट गरेँ, हाम्रा नानीहरूले पनि अठोट गरेका छन्। र त्यो चाहिँ के हो भने हामी कति सक्छौँ परमेश्वरलाई प्रेम गरौँ। आमेन। कति सक्छौँ येशू प्रभुलाई प्रेम गरौँ। आमेन। अरू तपसिल है, कतिजनाले चाहिँ नि भ्यालेन्टाइन डे भन्छौँ होइन, प्रभु येशू हाम्रो हुनुहुन्छ र कति सक्छौँ त्यति साह्रो हामीले प्रेम गरौँ। र आज अलिकति चर्चा भनेर चाहिँ मैले अघि सोध्दै थिएँ, हाम्रा नानीहरू चाहिँ उपवाससहित परमेश्वरलाई प्रेम गरेर आज मण्डली आएछन्। आमेन। म अचम्म लाग्यो त्यो कुरा। कति सक्छौँ नि, कति सक्छौँ। बाइबलले के भन्छ भने सारा समझले, सारा शक्तिले, सारा प्राणले, तन मन धन के के लगाएर हुन्छ परमेश्वरलाई प्रेम गरौँ। आमेन। कति सक्छौँ परमेश्वरलाई के गरौँ? प्रेम गरौँ, किनकि उहाँले हामीलाई प्रेम गर्नुभएको छ। यति धेरै प्रेम गर्नुभएको छ, आफ्नै हाम्रो निम्ति आफ्नै जीवन दिनुभएको छ। कसले त्यति साह्रो प्रेम गर्न सक्छ? कसैले पनि सक्दैन। श्री प्रभु येशूले मात्र त्यो प्रेम गर्न सक्नुहुन्छ। आमेन। र उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै वास्ता गर्नुहुन्छ है, धेरै वास्ता गर्नुहुन्छ, धेरै प्रतिज्ञाहरू दिनुभएको छ। बाइबलमा प्रतिज्ञाको विषयमा चर्चा गर्ने हो भने एकजना बाइबलविदहरूले तयार गरिएको तथ्य अनुसार 1260वटा प्रतिज्ञा परमेश्वरले हामीलाई गर्नुभएको छ। उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ नि त्यो पुरा गरेर छोड्नुहुन्छ। हामीले चाहिँदैन भने पनि, हामीलाई हुँदैन भने पनि, हामी भागे पनि परमेश्वरले हामीलाई त्यो पुरा गर्ने हुन्छ। 1260वटा चाहिँ प्रतिज्ञाहरू गर्नुभएको छ। आमेन। चेलाहरूसँग बसेर उहाँले प्रेम गरेर यदि बिर्सन्छन् कि भनेर सम्झनाको निम्ति प्रभुभोज गर्नलाई पनि आज्ञा दिनुभएछ। उहाँको हृदय हेरौँ न, आज प्रभुभोजको दिन पनि छ, प्रभुभोजको सेवा पनि छ, अनि यहाँ तयारी छ। त्यो उहाँले हामीलाई के गर्नुभएको छ? सम्झिरहनु भनेपछि कति साह्रो हाम्रो लागि उहाँले चिन्ता गर्नुहुने रहेछ, कति प्रेम गर्नुहुने रहेछ, त्यसलाई हामीले चर्चा गरेर पनि सक्दैनौँ। अनि म त कहिलेकाहीँ भन्ने गरेको छु, आकाशलाई पेपर, रुख बिरुवालाई कलम, समुद्रमा भएका पानीहरूलाई लिएर लेख्ने हो भने परमेश्वरले गर्नुभएका प्रेमहरूका विषयमा चर्चा गर्न भने पनि लेखेर लेखिसकिँदैन। त्यति धेरै हामीलाई उहाँले प्रेम गर्नुभएको छ। आमेन। र आज हामी चाहिँ मुकुटको विषयमा, प्रभुले तयार गर्नुभएका मुकुटको विषयमा हामी चर्चा गर्नेछौँ। आज 7वटा मुकुटहरूको विषयमा हामी चर्चा गर्छौँ, धेरै मुकुटहरूको विषयमा। र म त्यहाँ देखाउन पनि लाउँछु। फिलिप्पी 4:1 है, फिलिप्पी 4:1, याकुब 1:12 है, फिलिप्पी 4:1। यहाँनिर हामी मुकुटको विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँले सही सुन्दै हुनुहुन्छ, फिलिपी 4:1। यहाँनिर चाहिँ आनन्दको मुकुट, पास्टर पावलले यहाँनिर आनन्दको मुकुटको विषयमा चर्चा गरेछौँ। अनि यहाँ हामी पढिदिनेछौँ सबैजनाले। ल, एकैचोटि हामी पढौँ है त। यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरो आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। यो पावलले भनिरहँदा, फिलिपीको मण्डलीलाई भनिरहँदाखेरि, अहिले यो चाहिँ म तपाईँहरूलाई भन्नु मन पराउँछु। आमेन। तपाईँहरूलाई म भन्नु, तपाईँहरू चाहिँ म आफै पनि यसरी भन्न मन छ, आनन्दको मुकुट। त्यहाँनिर एउटा आनन्दको मुकुटको विषयमा चर्चा गरेको छ। हालेलुया। अनि तपाईँहरू अनि यो पद अहिले मैले एकछिन कपी गरेर तपाईँहरूको दिमागमा मैले ट्याङ्ग पेस गर्दै, पावलको ठाउँमा म भएर म तपाईँहरूलाई भन्छु, मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु, मेरा बहिनीहरू, मेरा आमाहरू, म तिमीहरूलाई, यो चाहिँ अहिले कपी पेस्ट गरेको है, होइन, मेरो भाइहरूलाई, होइन, म चाहिँ एकदमै तिमीहरूलाई चाहन्छु र गर्दछु, तिमीहरू मेरो आनन्दको मुकुट हुन्छ, मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो, स्थिर रहो। आमेन। किनकि स्थिर रहनु भनेको चाहिँ धेरै ठुलो कुरा हो। परमेश्वरले प्रस्थान 14:6 भन्छ, हाम्रो लडाइँ उहाँले लड्नुहुन्छ, मात्रै के गर, स्थिर बस। स्थिर बस्न चाहिँ साह्रै गाह्रो हुन्छ है। स्थिर रहन चाहिँ साह्रै गाह्रो हुन्छ। अलिकति बाइबलमा चर्चा गरौँ, स्थिर रहन कसरी साह्रो हुन्छ भनेर। अनि तपाईँहरूलाई यहाँबाट केही कुराहरू चाहिँ म पस्कन चाहन्छु। अब्राहमलाई प्रभुले बाहिर लगेर ताराहरू देखाउनु भयो र भन्नुभयो, यो ताराहरू जति नै तिमीहरूको सन्तान हुनेछ भनेर प्रतिज्ञा गर्नुभयो। धेरैको पिता नामै राखियो, अब्राहम भनेर भनियो, तर उसको नानी भएको छैन। प्रतिज्ञा चाहिँ आएको छ। अनि समुद्रका बालुवा कणहरू, बालुवा कणहरू थिए भनेको गन्नै नसक्ने तेरा सन्तानहरू हुनेछन्, तर सन्तान चाहिँ छैन। सबैले बोलाउँछ अब्राहम धेरैको पिता, सन्तान छैन, प्रतिज्ञा चाहिँ एउटा छ त्यहाँनिर। अब त्यो प्रतिज्ञा त आएको छ, स्थिर रहनलाई चाहिँ गाह्रो भयो। कसलाई गाह्रो भयो? प्रतिज्ञा आएको थियो, कसलाई गाह्रो भयो? त्यहाँनिर गाह्रो चाहिँ कसलाई भयो भने अब्राहमको श्रीमती साराईलाई है, सारा हो तर त्यो बेलासम्म साराई, साराईलाई चाहिँ एकदमै गाह्रो भयो। त्यसकारण किनभने छिट्टो उसले त्यो प्रतिज्ञालाई स्थिर रहन नसकेर प्रतिज्ञालाई चाहिँ छिट्टो उसले पक्रिन, हक गर्नलाई उसले चाह्यो, उसले चाहना छिट्टो गर्यो। त्यस पछाडि अब्राहम, त्यस पछाडि चाहिँ त्यो चाहना गरिसके पछाडि धेरै चाहना गर्यो। अनि चाहना गरिसकेर चाहिँ उसले एउटा नयाँ आइडिया, हतार त्यो प्रतिज्ञालाई पक्रिनको निम्ति चाहिँ हतार आइडियाहरू गर्यो। अनि के गर्यो भने अब्राहमसँग उसको काम गर्ने नोकर्नी हागारसँग चाहिँ तिमीहरू सहवास गर र सहवास गरेर चाहिँ सन्तान जन्माऊ भनेर चाहिँ कुरा लगाइदियो। अनि ल त भनेर अब श्रीमतीको कुरा सुनेर अब्राहम पनि गयो है। श्रीमतीको कुराहरू सुन्यो, त्यस पछाडि ऊ गयो। अनि उसबाट एउटा नानी भयो इस्माइल भन्ने। अहिले अनि त्यो नानी चाहिँ के हो भने अहिले पनि मुस्लिम कन्ट्रीहरू, मुस्लिम भागमा उत्पादन भयो। अनि धेरै प्रतिज्ञाका व्यक्तिहरूलाई समस्या दिने त्यो एउटा पाटो छ। तर त्यसले गर्दा इस्माइल जन्मियो। बुझ्दै हुनुहुन्छ नि? र कतिचोटि हामी स्थिर रहन सक्दैनौँ। हामीलाई प्रभुले हजारौँ प्रतिज्ञाहरू दिनुभएको छ, तर हामी स्थिर रहन सकिरहेको हुँदैन। हामीलाई छिटो त्यसलाई चाहिँ पक्रिन मनपर्छ, त्यसलाई चाहिँ हामीले हतार हतार लिन मनपर्छ। तर तपाईँ र हामी त्यसलाई चाहिँ हाम्रो अगाडि आउने चुनौतीहरू हुन्छ, कति कुरा चिजहरू हुन्छ, तर आनन्द साथ हामीले स्थिर बस्न सक्नुपर्छ। सबैले भनौँ आमेन। र अघि मैले अर्को मुकुटको विषयमा पनि चर्चाहरू गरेको थिएँ। अनि त्यो चाहिँ जीवनको मुकुटको विषयमा, अनि याकुब 1:12 है, जीवनको मुकुट, म तँलाई जीवनको मुकुट दिनेछु। प्रभुले प्रतिज्ञा जीवनका मुकुट दिनेछु, होइन? अनि हामी त्यहाँ हेर्नेछौँ याकुबको पुस्तक 1:12मा त्यहाँ हामी सबैजना पढ्नेछौँ है। त्यहाँ चाहिँ जीवनको पुस्तक को विषय, जीवनको मुकुटको विषयमा चाहिँ चर्चा गरेको कुराहरू हामी पाउँछौँ त्यहाँ। हालेलुया। यहाँ हामी यो 12 सबैजनाले पढौँ है त एकैचोटिमा। त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमप्रभुले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हजारौं प्रतिज्ञा मध्ये यो पनि एउटा हो, म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। आमेन। के को? जीवनको मुकुट दिनेछु। अनि त्यहाँ चाहिँ आपद विपदमा मात्र पनि स्थिरको कुरा रह्यो, होइन? आपद विपदमा स्थिर रहन्छ, जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउँछ। यहाँनिर हेर्नुहोस् है, कस्तो छ स्थिर रहने कुराहरू आपद विपदमा। अब फेरि म अर्को एक्जाम्पल बाइबलमा दिनेछु। बाइबलमा जब धेरै प्रार्थना गर्यो, त्यस पछाडि पछि लामो कथालाई छोट्याउँदा अघि हागरबाट सन्तान जन्मियो भन्ने कुराहरू सुनिरहँदा के भयो भन्दाखेरि जब प्रतिज्ञा गरिसक्यो, अब साराई चाहिँ अब सारा भयो, सारा नाम परिवर्तन सारा भइसक्यो। अलिकति कथालाई मैले अलिक बढाएँ। अनि भइसके पछाडि अब अब्राहमसँग फेरि श्रीमतीले कुरा लायो। के कुरा लायो भने अब यिनीहरूसँग म मिलेर बस्न सक्दिनँ, यिनीहरूसँग मिलेर बस्न यिनीहरूलाई निकालिदिनु पर्छ भन्यो। त्यसपछि उसलाई निकालिदियो। अनि निकालिसके पछाडि अलिकति टाढै गएर चाहिँ त्यहाँ घरबाट निक्ल्यो। निक्लिसके पछाडि यो हामी पद पनि हामी हेर्नेछौँ। निक्ल्यो, को निक्ल्यो? हागार। निस्किसके छोरासँग निस्क्यो। अनि निस्किसके पछाडि ऊ बाहिर निस्क्यो। र यो चाहिँ उत्पत्तिको पुस्तक 21 अध्यायको 16, 17 मा चाहिँ छ, 15देखि तलसम्म हामी देख्छौँ, 18सम्म हामी देख्छौँ। त्यहाँनिर 18, 19सम्म पनि यहाँनिर हामी सरर एकचोटि हामी पढौँ त। त्यहाँ मैले यहाँबाट निकाल्न खोजेको चाहिँ आपद विपदको चर्चा गरिएको। ओके, अब त्यहाँदेखि पढौँ ल 15सम्म। जब मसकको पानी सिद्धियो तब उसले बालकलाई एउटा, सबैले पढौँ न, 1 2 3 गो। तपाईँहरू पढ्नुहोस्, म मात्रै पढेर तपाईँहरू चुप लाग्नुभयो। ल पढ्नुहोस्।
परमेश्वरले बालकको भयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई भने, हे हागार, तैँले के दुःख गर्छस्? हागार बालकलाई
सुन्नुभएको छ। 18 पनि जाउँ।
उठ, गएर बालकलाई र त्यसको हात बलियो गरी किनभने म एउटा
ओके, अझै 19 अनि लास्ट ल। ओके, पिउन दे। यतिसम्म चाहिँ हाइलाइट गरिरहेको त अमृत। त्यहाँनिर आपद विपदमा हागर कसरी कतिसम्मको आपद थियो होला, होइन? त्यो जीवनको मुकुट पाउने सन्दर्भमा उसलाई कति साह्रो आपद विपद थियो। एकछिन आमा बाबुहरू नोट गर्नुहोस्। आमा बाबु नभएकोहरूलाई त त्यो फिल हुँदैन। आमा बाबु उनीहरूले एकछिन नोट गर्नुहोस् कि आफ्नो छोरा मरेको हेर्न सक्दिनँ भनेर ऊ अलग्गै गएर रोइरहेको थियो। बच्चा रोइरहेको कुराहरू चाहिँ उनले म यसरी बच्चा रोएको हेर्न, रोएर मरेको हेर्न चाहिँ कति गाह्रो आपत थियो होला, कति साह्रो आपत विपद थियो होला त्यसलाई। एकछिन कल्पना गर्नुहोस् न, नानी हुनेहरूलाई है, नानीका आमाबाबुहरूलाई त्यो ताकि त्यो मर्दैछ, पानी पिउन नपाएर, खान नपाएर त्यो मर्दैछ, गाह्रो स्थितिसम्म छ र ऊ मरेको हेर्न नसक्ने स्थितिसम्म पुगेको छ। आपद विपद कतिसम्म होला त्यो एकचोटि तपाईँले याद गर्नुहोस् त। म हेर्न सक्दिनँ भन्दा उसको आमा त्यहाँनिर भनिरहेको छ अनि रोइरहेको छ। तर त्यस पछाडि यहाँ चाहिँ उसले मन सोचे अनि हागर त्यहाँ बसेको डाको छोडी छोडी रुन लागे, किनकि त्यो अलिक तलतिर 17 पनि हेरौँ, तल अलि माथि पार। अनि त्यस पछाडि परमेश्वरको दूतले स्वर्गबाट हागरलाई हपाएर भन्ने, ए हागर, तँलाई के दुःख पर्यो, नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। अब तलतिर हेऱ्यो भने बालकको स्वरलाई चाहिँ अलिक तलतिर कहाँ बालकको स्वर सुन्नुभयो भनेर अझै तल त्यो है, अलिक तल जाउँ, हो यति नै छोडिदिउँ। त्यो स्वर, बालकको स्वर चाहिँ परमेश्वरले के गर्नुभयो? सुन्नुभयो। आमेन, आमेन। त्यसपछि आँखा खोलिदिनु र पिउने पानीका ठाउँहरू छ, त्यसलाई म ठुलो जाति। अहिले पनि जति मुस्लिम कन्ट्रीहरू छ, मुस्लिमहरू उनीहरूकै हो। त्यही प्रतिज्ञा बेला परमेश्वरले जे बोल्नुहुन्छ नि, यो चाहिँ प्रतिज्ञा होइन, प्रतिज्ञा चाहिँ पुरा इसाकबाट भएको छ, त्यो अर्को पार्ट छ। तर यसलाई पनि परमेश्वरले आशिष दिनुभएको छ र त्यो अहिले मुस्लिमहरूलाई भनेर हामी भन्छौँ, मुस्लिमहरूलाई, मुस्लिम कन्ट्रीहरूका व्यक्तिहरूलाई। प्रिय मण्डलीहरू, जीवनको मुकुट पाउनलाई चाहिँ धेरै आपद विपत्तिहरूमा पनि हामी स्थिर रहनु पर्दछ। आमेन। परमेश्वरलाई प्रेम गर्नेले सारा तन मन धन, त्यो आज्ञा मध्ये एउटा नयाँ नियमको आज्ञा, सारा समझले सारा शक्तिले उहाँलाई हामीले प्रेम गर्न सक्नुपर्छ। र आपद र विपदको बेला पनि येशू नै प्रभु हो भनेर हामीले भन्न सक्नुपर्छ, आज्ञाकारी हुन सक्नुपर्छ, अनि हामी त्यहाँ आशिष पाउन सक्दछौँ। आमेन। अनि त्यसपछि हामी धार्मिकताको मुकुट, दोस्रो तिमोथी 4:8लाई पनि हामी हेर्नेछौँ। 4:8, धार्मिकताको मुकुट। अघि हामीले आनन्दको मुकुट, जीवनको मुकुटको विषयमा हामीले चर्चा गऱ्यौँ है। अनि अब हामी त्यहाँ सँगैजना पढ्नेछौँ। तपाईँहरूले चाहिँ ठुलो स्वरले पढ्नु हुनेछ, म सुन्नेछु है। ल, दोस्रो तिमोथी 4:8 यहाँ यसरी लेखिएको छ। ल सबैले पढिदिनुहोस् त, 1 2 3।
अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको लागि प्रभुले ख्रीष्ट येशूद्वारा मलाई पाउनुभएका उहाँको उद्धार प्रिय गर्ने
आमेन। यहाँ मुकुटको आज वचन के छ? परमेश्वरले दिनुहुने मुकुट र प्रेमको विषयमा आमेन चर्चा गरिरहेछौँ हामी। यति हो हामी। त्यसकारण हामीलाई बाइबलमा भएका मुकुटहरूको विषयमा चर्चाहरू हामी गरिरहेका छौँ। त्यो परमेश्वरले तयार गर्ने, त्यो चाहिँ धार्मिकताको। तपाईँ र हामी सबैजना धर्मी व्यक्ति भएका छौँ। आमेन, हालेलुया। किनकि प्रभुले हामीलाई धर्मी बनाउनु भएको छ र धार्मिकताको मुकुट तयार गरिदिनु भएको छ। आमेन। के को मुकुट? धार्मिकताको मुकुट। र अर्को मुकुटको पनि चर्चा गर्नेछौँ। त्यो मुकुट चाहिँ सुनौलो मुकुट, प्रकाश 4:4लाई। आज म 5-7वटा मुकुटको विषयमा चर्चा गर्नेछु, हेरिरहनेछौँ। त्यहाँ हाम्रो लागि तयार भएका मुकुटहरू के रहेछ त, कहिले त्यो हामीले थाहा पाऊँ भनेर। अनि त्यहाँ हामी हेर्नेछौँ। ल सबैले पढौँ त, 1 2 3। मैले पढ, तपाईँहरू चुप्पो लाग्नुहोस्, त्यस कारण गो। हालेलुया, हालेलुया। 24औं सिंहासनको चाहिँ मुकुटहरू हैन, त्यहाँनिर चाहिँ हेर्नुहोस्, सुनका मुकुटहरू है त्यहाँनिर चाहिँ तयार गरिएको। तपाईँ र हामीलाई थाहा छ, धार्मिक मान्छेहरू, तपाईँ हामी ख्रिस्टको दाहिने हातमा बस्ने व्यक्तिहरू, उहाँका सिंहासनमा बस्ने व्यक्तिहरू। आमेन। तपाईँ को हो? तपाईँको नाम के हो? तपाईँको काम के हो? तपाईँ को हो? हामीले थाहा पाउनुपर्छ। तपाईँ र हामी त परमेश्वरको दाहिने बाहुलीमा सिंहासनमा बास गर्ने व्यक्तिहरू। आमेन। सानो व्यक्ति हो, सिंहासनमा बस्ने व्यक्तिहरू। उहाँ पनि दाहिने बाहुलीमा, किनकि येशू हामी भित्र हुनुहुन्छ, उहाँसँग हामी छौँ। हालेलुया। हामी त सुनको मुकुट भए ठाउँमा, सुनको सडकमा माथि जाने व्यक्ति हो। एकजना व्यक्तिको इन्टरभ्यू हेर्दै थिएँ, त्यो सबैलाई मनपर्ने, मलाई पनि मनपर्छ, मदन कृष्ण। अनि उसलाई अन्तर्वार्तामा भनिरहेको थियो, एउटा अन्तर्वार्ता दिइरहेको थियो। अनि त्यो अन्तर्वार्तामा चाहिँ के भनेको थियो भने, तपाईँलाई मर्न डर लाग्छ लाग्दैन भनेर सोधिरहेको थियो। अनि तपाईँलाई थाहा छ, हास्य कलाकार भएको कारणले गर्दा ऊ क्रिस्चियन होइन। त्यसै उसले भनेको थियो, मलाई मृत्युलाई स्वीकारेको छु, भनेको म मर्छु भन्ने थाहा छ, मैले मृत्युलाई सहज स्वीकारेको छु, तर मलाई मृत्युदेखि डर लाग्छ। अनि त्यो मृत्युदेखि डर लाग्छ र बिहानै उठ्छु र पृथ्वीलाई र सूर्यलाई जय होस् भन्छु। अनि म के भन्छु भने मृत्यु चाहिँ सजिलो होस् भनेर भन्छु, भनेको सजिलैसँग मर्न सकौँ भनेर भन्छु भनेर एउटा इन्टरभ्यूमा भन्दै थिएँ। उहाँले ख्रिस्ट येशूलाई चिन्नु भएको थिएन। येशू प्रभुले त मृत्युलाई पनि जित्नु भएको छ। आमेन, आमेन। हामीले बुझ्नुपर्छ त्यो कुरा। र क्रिस्चियनहरूको मृत्यु चाहिँ एउटा ठुलो, कसरी भन्ने, एउटा सौभाग्य कुरा हो। हामी आज बिहानी मात्रै युरोपतिर हाम्रो छोरीहरू घुम्नु गए धेरै देशहरूमा। अनि ड्याडी प्रार्थना गरिदिने भनेर हुर्केका छोरीहरू, छोराहरू। अनि मैले भने ओके गड विथ you भनेर भने। अनि तपाईँहरूलाई पनि विभिन्न देशहरूमा घुम्न जानु मन लागेको होला, होइन? मलाई पनि छ, हामी जान्छौँ, धेरै देश गइसक्यो पनि जान्छौँ। र कुनै देशमा हामी पुग्छौँ नि, पुगे पछाडि त्यहाँनिर ल्यान्डिङ हुन्छ अनि त्यो नयाँ देश हेर्दाखेरि एक प्रकारको रमाइलो हामीलाई फिल हुन्छ कि देख्दाखेरि वाह एउटा फिल हुन्छ भने कता होला कस्तो होला भनेर हामीलाई त्यो कुरा पनि हुन्छ त्यतिकैमा। मृत्यु भन्ने कुरा चाहिँ त्यस्तै हामी एउटा स्वर्गमा ठ्याक्क ल्यान्डिङ गर्ने ठाउँ हो, यहाँ एउटा जहाज गए जस्तो। आमेन। सरल कुरा हो, त्यो सहज कुरा हो। आँखा खोलिसक्दाखेरि प्रभुलाई देख्ने कुरा हो। त्यसकारण मृत्युदेखि हामी कोही पनि डराउनु हुँदैन, किनकि प्रभुले मृत्युलाई जितिसक्नु भएको छ। आमेन। मृत्युदेखि डराएर धेरैजना मान्छेहरू डराएर, मृत्युदेखि डराएर परमेश्वरको प्रेम, परमेश्वरको कृपालाई र मुकुटहरूलाई भुलेका छन्। जब त्यो मृत्युको आपद विपद देख्छ अनि त्यो देखे पछाडि चाहिँ प्रभुका प्रेमलाई भुलेका छन्। धेरैजना मान्छे त्यो मृत्युको मुखमा पुगेर चाहिँ परीक्षामा परेकाहरू हामी पाउँछौँ। तर आपद विपदमा पनि हामी तयारी रहनु पर्दछ। आमेन। र यो मुकुटहरू, सुनका मुकुटहरू या चर्चा भएका मुकुटहरू, बाइबलमा भएका मुकुटहरू, त्यो तपाईँ र हाम्रो लागि तयार पारेका मुकुटहरू हो। यसलाई प्राप्त गर्नको निम्ति एउटै मात्र प्रिन्सिपल छ, आपद विपदमा स्थिर रहन सक्नुपर्छ। आमेन। सबैले भन्नु त के अरे? आपद विपदमा स्थिर। आपद विपद भन्नेको चाहिँ स्थिर रहनुपर्छ भनेको चाहिँ यो यस्तो होइन। कहिलेकाहीँ आपद विपद भनेको चाहिँ हामीले के सम्झाउँछौँ भने अगाडि बाघ आएर ह्याँ गरेको चाहिँ आपद विपद सम्झ, त्यो होइन, होइन? अनि आज भूतले तर्साउँछ भनौँ भने त्यो सब त्यस्तो खाले सम्झिन्छौँ, त्यस्तो कुराहरूको चर्चा गरिएको होइन। म एउटा व्यक्तिले भनेको विषयमा अलिकति चर्चा गरेर गएँ त्यसको विषयमा है। याद गर्नुहोस् है, सबैले सुन्नुहोस्। मलाई राम्रो लाग्यो, तपाईँले पनि सुनेको होला, तर यसलाई मैले दोहोऱ्याएर एउटा पोइन्ट चाहिँ लिएँ। एकजना व्यक्तिले को भनाइ, यो मोटिभेसन भनाइमा एकजना व्यक्तिले 12वटा कुखुरा पालेको थियो अरे।
अनि बिहानै उठाएर उसले अन्डा खान्थ्यो अरे। त्यस पछाडि अर्को मान्छेले भन्यो अरे, अरू मान्छेले आफन्तहरू सबैलाई, त कस्तो 12वटा कुखुरा पालेर खाने, त जस्तो धनी मान्छे, त जस्तो दह्रो मान्छे कसरी चाहिँ कुखुरा पालेर बसेको, तैँले त्यो पाल्ने होइन, त जस्तो मान्छेले त होइन, त जस्तो मान्छेले त बाघ पाल्नुपर्छ। अनि उसले लाग्यो रे हो कि क्या हो भनेर ठुलो बाघ कुखुरा छोडेर बाघ पाल्न लाग्यो अरे। अनि बाघ पाल्न लागिसके पछाडि बाघ पाल्न लाग्यो अरे। बाघ पाल्दाखेरि त बाघले त अन्डा पनि दिँदैन, झन् बढ्दै गयो उसलाई पो खाला जस्तो गर्छ, खर्च मात्रै गराउँछ अरे। अनि त्यस पछाडि बाघ त अब डरलाग्दो हुनुपर्ने, डरलाग्दो पनि छैन बाघ त होइन, डरलाग्दो पनि हुँदैन किनकि उसलाई त अब पालेर राखेको छ। त्यस पछाडि त्यो बाघ त कामै नलाग्ने, खाने मात्रै गर्ने बाघ भएर आयो अरे। दिनदिनै त त्यो त बाघ त होइन, सबैले खेलेर बाघ भन, यी बाघ त नामै बाघ त डरलाग्दो हुनुपर्ने, बाघको सक्यो, खान्छ मात्रै, खर्च मात्रै हुन्छ, बाघ त त्यसको उनै हो। किनकि बाघ चाहिँ के थियो भने, बाघ भनेको चाहिँ त्यो एकदमै डरलाग्दो गरी जङ्गलमा बस्ने हो, एक्लै बस्ने बाघ भनेको उसको गुण त्यो भनेको जङ्गलमा चाहिँ राज गरेर। हाम्रो घर छेउमा चितुवा थियो अरे, आमाको साथी। अनि त्यहाँनिर बल्ल चितुवा भनेपछि मात्रै आमाले आँखा हेर्नुभयो है, हालेलुया। नभए त आमाको साथी त्यहाँनिर यसो छेउमा बस्ने, घाम ताप्न आमा जान्थ्यो, माथितिर बाघ बस्दो रहेछ, खाएको रहेछ। त्यस पछाडि त्यो केबल कारको मान्छेले झाडी फ्याँक्नलाई भन्यो, त्यो त त्यहाँ त दुईवटा रहेछ अरे, सबैले त्यो दुईवटा। अनि आमाले खान छ त प्रभुले बचा भनेको, आमाले त मैले त बिरालो जस्तो देखेँ, भाग्दैन पनि, घरमुनि चाहिँ देखेँ मैले, हेर्दैन। बाघलाई तपाईँले देख्नु भने बाघ कहिले त्यो कुकुरहरू स्यालहरू जस्तो कुसु कुसु गरेर भ्याग्दैन। बाघ तपाईँले टाढो नदिए पनि चिडियाखानामा गएर हेर्नु भएको छ भने तपाईँ ओइ गऱ्यो भने बाघ भाग्छ? भाग्दैन, बरु स्यालहरू भाग्छ। बाघ यस्तो गरेर हेरेर बस्छ, बाघ भाग्दैन, त्यस्तो हो त्यसको गुण। तर उसलाई पालेर उमा राखेर उनीहरू त बाघ त गुणै हराएछ अरे, गुणै हरायो भने जस्तै हाम्रो आपद विपद चाहिँ के हो भने, म यहाँ भन्न खोजेको कुरा भने हामी क्रिस्चियन हौँ, आमेन। हाम्रो गुण भनेको परमेश्वरलाई प्रेम गर्ने हो, आमेन। जवान भाइ बहिनीहरू, आज गुलाबको फुल भेट्नु भएन, कसैले भ्यालेन्टाइन भन्नेन, या तपाईँको भरे प्लान छ भने यो विपदबाट हट्नै पर्छ। भरे लुकेर त्यहाँ गएर मलाई आज त्यो आपद विपद भनेको चाहना कतिखेर सकिन्छ र मलाई you will be my Valentine भनेर दिनेले ल्याउँ भनेर सतर्क हुनुहुन्छ होला। कति चाहिँ मलाई त दिएन भनेर पुरपुरोमा हात लाउँदै हुनुहुन्छ होला। यस्तोलाई जित्ने हो हाम्रो गुण दिने। अन्डा पार्ने भने अन्डा राम्रो पार्ने, माछाले रुख चढ्छु भनेर हुँदैन, उसको साह्रो छ के छैन। माछा भनेको समुद्रमै बसेर त्यसले काम गर्ने हो, अनि बाघ भनेको जङ्गलमै बसेर गर्ने हो, अनि त्यस पछाडि चाहिँ बाँदरहरू रुखमै चढ्ने हो, हालेलुया, होइन? अनि त्यस पछाडि कुखुराले अन्डै पार्ने हो। जे काम गर्छ, जे छ भने त्यो चाहिँ राम्रो गुण दिने भन्ने छ। हामी के हुने? क्रिस्चियनहरू। हामीले सक्दो परमेश्वरलाई प्रेम गर्नुपर्छ, उहाँले तयार पारेको मुकुट हामीले लिनुपर्छ सक्दो, आमेन। ताली मारेर प्रभुलाई धन्यवाद दिउँ। हाम्रा आपद विपदहरू, अहिलेको आपद विपदहरू त्यस्ताहरू छन्, बुझ्नुभयो त? फुलहरू आउन सक्छ, चक्लेटहरू आउन सक्छ, एकछिन घारीतिर जान मनपर्छ। आज त डाँडा पाखा सबै बाँकी छैन होला, तपाईँहरू पुरपुरोमा लगाइरहनु होला। यस्ता कुराहरू पनि ठुलो आपद विपदका कुराहरू, आमेन। कति सक्छौ प्रभुलाई प्रेम गरौँ, त्यो मुकुट दिने गरी जाउँ, आमेन, हालेलुया, प्रेज the Lord. सबैले ठुलो स्वरले भन्नु त, Praise the Lord, hallelujah, hallelujah. Okay, अब हामी अर्को मुकुटको पनि चर्चा गर्छौँ, अविनाशी मुकुट। पहिलो कोरिन्थी 9:25, अविनाशी मुकुट, अविनाशी मुकुट। परमेश्वरले हामीलाई तयार गर्ने, यो मुकुटलाई हाम्रो प्राप्त गर्ने हो। हालेलुया। हामी त्यहाँ हेरौँ, म अन्त्य अन्त्यतिर आउँदैछु, धेरै अन्त्य अन्त्यतिर आउँदैछु है। ओके, 25, त्यहाँ हामी सबैले पढौँ त ल। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। आज त्यो नष्ट भएर जाने खेलाडीहरूको कुरा गरिएको छ। तिनीहरू पनि बडा संयमीसँग, त्यो सजिलो छैन। अनि त्यो नष्ट हुने मुकुट त डिसिप्लिनसँग, धेरै चिजहरूसँग उनीहरू खेल्छन् होइन। आज धरानमा चर्च बोय युनाइटेडको फाइनल गेम छ प्लानिङ बोयसँग, अनि त्यहाँनिर अहिले सिल्भा पनि छ, अनि त्यहाँका टिमहरू छन्, अनि त्यहाँ खेल्नलाई सबैले एडभर्टाइजहरू गरेका छन्। त्यस पछाडि त्यहाँ पुग्नलाई सजिलो थिएन, धेरै फाइटहरू गर्नु परेको थियो। अनि त्यहाँनिर सबै नियमहरू छ, अनुशासनहरू छ, नराम्रो गर्न रेड कार्ड, धेरै कुराहरू स्वयं गएर पर्खेर बसेको छ हेर्नलाई भरे 3 बजीदेखि होइन। त्यो एउटा खेल्न, तर त्यो मुकुट पाइन्छ, आज चर्चा हुन्छ, भोलि पर्सि बिर्सिहाल्छ। एउटा नाश हुने मुकुटको लागि अविनाशी मुकुटको कुरा गरिएको छ। त्यो चाहिँ तपाईँ र हाम्रो सबै कुराले होइन, ख्रीष्ट येशूले चाहिँ हाम्रो कलवरी क्रुसमा ज्यान दिएर तपाईँ र हामीलाई तयार पार्नुभएको मुकुटहरू। आमेन। अरूले तयार पारेको मुकुटहरू हामीलाई कति सजिलो छ। हाम्रा we are ब्रदर्सका भाइहरूले जितेर ल्याउनुहुन्छ, अनि तयारी लडाइँ खेलेर जितेर ल्याउँछ अनि हामी मजा गएर चुप्पा खाउँछ, कति मजा आउँछ। भाइहरूले जिते, खेले, अरूले खेलेर जिते। त्यस्तै हाम्रो लागि प्रभुले चाहिँ मुकुट जितिसक्नु भएको छ, येशू ख्रीष्टले। आमेन। हामीलाई तयार गरिसक्नु भएको छ। तर कहिलेकाहीँ हामी त्यो मुकुट र प्रतिज्ञा प्राप्त गर्नलाई, फेरि भन्छु म दोहोऱ्याउँछु, हतार गर्छौँ, हतार गर्छौँ। हतार गरेको कारणले गर्दाखेरि त्यो कहिलेकाहीँ चिप्लिन सक्छ, त्यो चाहिँ नि हामीले नपाउन सक्छौँ। यस्तो धेरै हतार गरेर, अघि भन्यो नि त्यहाँ हतार गर्यो र चाहिँ साराले, त्यतिखेर चाहिँ साराई, पछि नामबाट सारा भएको, अनि साराईले चाहिँ हागारलाई हतार गरेर प्रयोग गरेर ठुलो समस्या चाहिँ जन्मायो। अनि उसको परिवारमा उसले जीवनमा पनि रुइन्जेल, कराइन्जेल, चिच्याइन्जेल चाहिँ नि भयो। तर प्रभुको कृपा भएर मात्रै उसले धेरै दुःख पाए, किनकि हतार गरेर। हामी हतार गर्नुहुन्न, प्रभुले चाहिँ हाँस्ने कारण पाउनेछ। पहिला त राम्रो हतार गर्यो, पछि उसको भएन, अनि उसको नानी भएपछि उसलाई हेप्न थाल्यो। हेप्न थालेपछि उसले परमेश्वर पुकार गर्न थाल्यो, अरूलाई पुकार गर्न थाल्यो। अनि पुकार गर्दा गर्दा उसको नानी भयो इसाक। इसाक नानी भइसकेपछि अब्राहम त्यतिखेर चाहिँ 100 वर्षको थियो, अनि सारा बुढी भइसकेको थियो। अनि त्यो गर्भवती हुँदा पनि हाँसो उठो भयो। पछि बच्चा भएर जन्मेन त मेरो के भयो, मलाई हाँस्ने कारण दिनुभयो भन्नुभयो। के भन्यो रे? हाँस्ने कारण। धीरज रहनुहोस्, धेरै हतार नगर्नुहोस्, प्रभुले तपाईँलाई हाँस्ने कारणहरू दिनुहुनेछ। आमेन। कुनै यस्तो कारण छ तपाईँलाई हाँसिरहनु मन पर्नेछ, खुसी हुन मन परिरहनुहुनेछ, तपाईँलाई एक्लै हिँड्दा पनि हाँसिरहनु मन पर्नेछ, किनकि तपाईँले त्यो अनन्तको अविनाशी मुकुटहरू, जीवनका मुकुटहरू, आनन्दको मुकुटहरू, सुनका मुकुटहरू, धार्मिकताका मुकुटहरू, जब तपाईँले महिमाको मुकुट, त्यो चाहिँ म पल्टाउन लाइन, महिमाका मुकुटहरू, यी मुकुटहरू जब तपाईँले भेट्नुहुन्छ नि, छुनुहुन्छ नि, तपाईँलाई कति आनन्द लाग्छ होला। हालेलुया। कति आनन्द हुन्छ। त्यो कुराहरू तपाईँले कसैबाट प्रेम पाउनु भएको छ भने, प्रेम तपाईँले कतैबाट तपाईँको प्रेम पाएको छ भने तपाईँलाई के हुन्छ थाहा छ? तपाईँ एक्लै हाँस्नुहुन्छ, कहिले एक्लै अचम्म लाग्छ, एक्लै त्यो प्रकारको भइरहेको हुन्छ, एक्लै हाँस्नु मनपर्ने। प्रभुले तपाईँलाई जसरी यो अब्राहम र सारालाई हाँस्ने कारण दिनुभयो, किनकि 100 वर्ष पुगिसकेको थिए, धेरै बुढो भएको थियो, तर हाँस्ने कारणहरू दिनुभयो। 22 अध्यायमा जब पुग्छौँ नि, हाँस्ने कारण त भयो, सुन्नुहोस् है एकछिन, म सकिन लागेँ। हाँस्ने कारण भयो, तर भइसकेपछि प्रभुले फेरि एउटा टेस्ट गर्नुभयो। अब्राहम, तेरो एउटै इसाक दियो हाँस्ने कारण दिएपछि अब्राहम तेरो छोरालाई मैले देखाएको डाँडामा गएर बलिदान दे। अनि बलिदान दे। त्यस पछाडि बलिदान अब्राहमलाई कस्तो भयो होला?
उसले यो उत्पत्ति 22 मा तपाईँले पढ्न सक्नुहुन्छ। त्यस पछाडि अब्रामले नाइ भनेन अनि उसको छोरालाई भन्यो, दाउराहरू बलि दिनलाई सबै लिएर गयो। प्रतिज्ञा छ, त्यति ठुलो प्रतिज्ञा छ, आकाशको तारा जस्तै तेरो सन्तान बनाउनेछु, समुद्रमा भएका बालुवाका कण जतिकै तेरा सन्तानहरू बनाउनेछु। बल्ल बल्ल हाँस्दै बुढेसकालमा 100 वर्ष बेलामा एउटा छोरो जन्मेछ, त्यसलाई पनि बलिदान दे भन्छ। छोरो जान्छ, भन्छ, बाबा हामीसँग दाउरा पनि छ, बलिदान दिने ठाउँ पनि तयार गरियो, तर अब होम बलि दिने चिज चाहिँ छैन त, किन हो, खोइ कहाँ छ? अनि उसको भित्र कति तै हो भनेको छैन डाइरेक्ट, उसको भित्र कति गाह्रो भयो होला, ऊ भन्दैछ परमेश्वरले तयार गर्नुहुन्छ भन्दै लिएर जाँदैछौ। छोरा त्यसरी बोल्दैछ, त्यो पनि बोल्दैछ। अनि बोल्दा कति साह्रो परेको होला त्यो बाबुलाई, त्यो बाबुले सम्झिने कुरा हो, कति गाह्रो परेको होला अब्रामलाई। अनि जान्छ, गइसकेपछि अनि त्यतिसम्म हुँदैन, जब दाउराहरू तयार गर्छ, रेडी गर्छ, छोरालाई यहाँसम्म पनि देखा पर्दैन, छोरालाई चाहिँ अब त्यो दान दिने वेदीमाथि राखेर चक्कु उठाएर जब हान्नै लाग्दाखेरि चाहिँ मात्रै अब्राम भन्ने आवाज आउँछ। हान्नै, उसले कुनै त्यो ऊ थिएन, उसलाई टेस्ट गरिएको भनेको पनि थिएन। जब हान्नै लाग्दाखेरि चाहिँ अब्राम आवाज आउँछ। छेउमा झाडीमा अडिरहेको एउटा थुमा हुन्छ, एउटा बाख्रा थुमा भनौँ, अनि त्यहाँ चाहिँ तयार भयो भने त्यसलाई ल्याएर बलिदान दिए। अनि अब्राम चाहिँ विश्वासको पिता भयो, ऊ चाहिँ उसको विश्वास कम्प्लिट भयो, पास भयो। आमेन। त्यस पछाडि चाहिँ त्यही दिनदेखि चाहिँ परमेश्वर जुटाउनु हुने यहोवा यिरे नाम रह्यो। सबैले हालेलुया भनौँ। प्रतिज्ञा त्यहाँ छ, टेस्ट त्यहाँ छ। हाम्रो जीवनमा पनि प्रतिज्ञाहरू कति छ, हजारौँ प्रतिज्ञाहरू छ प्रभुले दिनुभएका। प्रतिज्ञा चिजहरू धेरै छन्, तर अहिले हातमा छैन। एउटा त्यो स्थितिहरू होला, कहिलेकाहीँ गाह्रो परिस्थितिहरू होला, चटचटी होला, तर त्यस्तो स्थितिमा पनि हामी मुकुट होल्डर गर्ने व्यक्तिले हामीले पुरै पुरै परमेश्वरलाई प्रेम गर्नुपर्छ, पुरै परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। त्यहाँनिर चाहिँ आशिषहरू भएर आउँछ। अनि त्यो मुकुट हामीलाई तयार गरेका मुकुटहरू हामी प्राप्त गर्न सक्छौँ अनि हाम्रो हाँस्ने कारणहरू बन्दछ। आमेन, हालेलुया, हालेलुया। जस्तो सुकै विपद आपदहरू आओस्, तपाईँ त्यतिखेर स्थिर रहनु पर्दछ। सबैले भनौँ के अरे, स्थिर रहनुपर्छ। आपद विपदमा चाहिँ हामी स्थिर रहनुपर्छ। मैले आपद विपदको चर्चा गरेँ नि। आपद विपद भनेको चाहिँ यस्तो चिजहरू अहिले हाम्रा शारीरिक इच्छाहरू, चाहनाहरू, आवश्यकताहरू, खाँचोहरू, विभिन्न कुराहरू हुन सक्दछ। अहिलेको समय स्थिर रहने कुराहरू, प्रभुमा राम्रो हुने कुराहरू, जस्तो सुकै अवस्था हामीले तयार भने अनि त्यो हाम्रो निम्ति एउटा हाँस्ने कारणहरू बन्नेछ। आमेन। परमेश्वरले तपाईँलाई हजारौँ प्रतिज्ञाहरू गर्नुभएछ, हजारौँ प्रतिज्ञाहरू गर्नुभएको छ। तपाईँलाई प्रभुले आफै कलवरी क्रुसमा मरेर प्रेम गर्नुभएको छ। आज प्रेम दिवसको दिन कति सक्नुहुन्छ सारा मनले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्नुहोस्। तपाईँको अगाडि अप्ठ्यारो आपद विपद छ भने पनि स्थिर रहनुहोस्। तपाईँको निम्ति प्रेम मात्र होइन, हाँस्ने कारण अघि चर्चा गरेका सबै मुकुटहरू, जीवनको मुकुट, धार्मिकताको मुकुट, अविनाशी मुकुट, सुनका मुकुटहरू, यी धेरै मुकुटहरू तपाईँ र मेरो निम्ति प्रभुले तयार गर्नुभएको छ। परिकल्पना गर्नुहोस् त, यसो छुँदाखेरि हामीलाई कस्तो आनन्द आउला, होइन भाइ? कहिलेकाहीँ हामी सानो गेम जितेर ट्रफी भेट्यो भने कस्तो चुम्नु मनपर्छ। म त त्यहीसँग सोध्नु मनपर्छ। झन् ती अघि चर्चा अझै धेरै छन् बाइबलमा मुकुटको विषयमा, थोरै मात्रै चर्चा गरेँ। ती धेरै मुकुटहरू हामीले प्राप्त गर्दा कस्तो होला। अहिले यति साह्रो महँगो छ सुन, अहिले घटो भन्छन्, घटो भने पनि कहिले 3 हुन्छ, कहिले 3देखि माथि हुन्छ लाख। क्या त्यो त सडकमा हामी हिँड्ने त्यो मुकुट के हो, के होला त्यो? हालेलुया। मृत्यु त हाम्रो लागि के होला मेरी आमा? हालेलुया। केही छ त्यो? केही छैन। हालेलुया। हामीले बुझ्नुपर्ने कुराहरू, प्रभुले हामीलाई त्यति धेरै प्रेम गर्नुपर्छ मात्रै हामी आपद विपदहरूमा स्थिर रहनुपर्छ। त्यहाँनिर चाहिँ आशिष हुन्छ। अनि लुत अलिक परतिर हेऱ्यो भने लुतको श्रीमतीले छान्ने बेलामा लुतले हरबर छान्यो, अब्रामले परमेश्वरको आज्ञा मान्यो। लुतको श्रीमतीले नफर्किने, नष्ट गर्छ भने नफर्किनु है भनेको थियो, फनक्क फर्केर हेऱ्यो, नुनको ढिका भयो। आज तपाईँलाई अगाडि भरे भ्यालेन्टाइनको दिन माया गर्नुहोस् आफ्नोहरूलाई। यो भनेको सबै राम्रो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई मात्र होइन, गर्नुहोस् प्रेम आमा बाबुलाई, दाजुभाइ दिदीबहिनीहरूलाई गर्नुहोस्, त्योभन्दा धेरै प्रभुलाई गर्नुहोस्। हालेलुया। अनि भरे मैले यसो भन्दा भन्दै तपाईँ चाहिँ नि भ्यालेन्टाइनमा गएर अनि रातो फुल पाएर मक्ख पर्नु र परीक्षा पर्नु भने तपाईँ नुनको ढिका हुनेछ। सबैले भनौँ न हालेलुया। नुनको ढिका नहुनुहोस्, नफर्किनुहोस् त्यता। सक्दो कति सक्नुहुन्छ परमेश्वरलाई चाहिँ प्रेम गर्नुहोस्। कसलाई प्रेम गर्नुहोस् रे? परमेश्वरलाई प्रेम गर्नुहोस्।